नेपालको मध्य भूभाग चितवनमा रहेर हामी निरन्तर तिनीमुखा जनताको आवाज बजाउँदै आयौँ। हाम्रो उद्देश्य कहिल्यै पनि कुनै पनि घटनालाई देखाएर जनतामा भ्रम छर्नु रहेन। पीडितहरू हाम्रो कार्यालयमा आएर भक्कानिँदै गर्दा तत्कालै समाधानको बाटो खोज्यौं। पीडितहरूलाई हाम्रो विश्वास बढ्दै गएको थियो। आफू पीडामा परिरहँदा कोही छ कि भन्ने महसुस हुन थालेको थियो। पीडित बन्न नपरोस्, देशमै केही गर्ने वातावरण होस् भन्ने आशमा नेताहरूको पछि लागेका उनीहरू नेताहरूकै साथ कहिल्यै पाएनन्। यहीनिर हाम्रो एउटा प्रश्न उठ्छ। त्यो प्रश्न हो, नेता ठुलो कि नेतालाई भोट हाल्ने जनता ठुलो? हुन त जनता चुनावको बेला नेताहरूको राजनैतिक उत्कर्षको लागि मात्र प्रयोग भइरहे। अब पनि जनता कतिन्जेल दबेर बस्ने? अब त जनता नेता भन्दा ठुलो बन्ने हैसियत राख्ने कि? जब जनताले डटेर आफ्नो अधिकार खोज्ने हो भने के नेताहरू लाचार बनिरहलान् त? हो, यस्तै यस्तै प्रश्नको जवाब खोज्न र ती निमुखा अनि पीडित जनताको साथी बन्न कार्यक्रम सुरु भयो, सुन्नै पर्ने कुरा। जनताहरूको भोटबाट नेता बनेकाहरू बोलेका कुराको निरन्तर समाचार बनिरहँदा गरिबका भोका पेटहरू पोलेको समाचार बनाउनकै लागि हामीले कार्यक्रमको सुरुवात गर्यौं। हामीले आजभन्दा एक वर्ष पहिले पहिलो अङ्कमा पीडामा रहेका महिला तथा बालबालिकाको कुरा समेट्दै महिला अधिकार कर्मी मिना खरेलको अन्तर्वार्ता मार्फत कार्यक्रम सुरु गर्यौं। पीडित व्यक्तिका कुरा सुन्दै र समाधानको बाटो खोज्दै 16औं अङ्कसम्म हामीले निरन्तर अतिथिलाई स्टुडियोमै राखेर कार्यक्रम सञ्चालन गर्यौं। यसबीचमा दर्शकको माग अनुसार हामीले पीडित भेट्न फिल्डमै पुग्न थाल्यौं। सरकारी कार्यालयमा भएको लापरवाही, ढिला सुस्ती निरन्तर हाम्रो कार्यक्रममा मेल बनेर आइरहे। त्यसपछि चुप बस्न सकेनौं र माइक बोकेर गन्तव्यतिर यात्रातिर तल्लीन भयौं। त्यो यात्रा थियो सरकारी कार्यालयमा भएको अनियमितताको विषयमा ठाडो प्रश्न गर्नका लागि। त्यसपछि हामीले 16औं अङ्कबाट छड्के सुरुवात गर्यौं। हामीले शहीद चोकदेखि लङ्कु पुलसम्मको अस्तव्यस्त सडकको दुरावस्था देखायौं। फलस्वरूप हामीले रिपोर्टिङ गरेको 5 दिनमै सडक निर्माण भयो। त्यति मात्र होइन, वैदेशिक रोजगारको सिलसिलामा विदेश पठाइदिने भन्दै ठगिएका पीडितका विषयमा रिपोर्टिङ गर्यौं। हामीले अति संवेदनशील विषय जुन समाजमा पछिल्लो समय विकृतिका रूपमा देखा परेको बलात्कार जस्तो जघन्य अपराधका विषयमा उठान गर्यौं, जसले गर्दा प्रहरीकै समन्वयमा हामीले घटनामा संलग्न अपराधीलाई कानुनी दायरामा ल्याउन सक्यौं। हामी एक वर्ष पार गर्दै गर्दा मानसिक यातनामा परेका कयौं चेलीको उद्धार मात्र गरेनौं, मर्छु कि भन्दै आएकी एक चेलीलाई पनि नयाँ जीवन दिन सक्यौं। हामी कन्टेन्ट भन्दा पनि समस्याको समाधान विषयमै केन्द्रित रह्यौं। फलस्वरूप हामीले जुनीभरलाई पुग्ने दुश्मन कमायौं। तर यति मात्र होइन, हामीले अद्भुत माया गर्ने र विश्वास गर्ने दर्शक पनि कमायौं। निकै खर्चिलो कार्यक्रम, सीमित स्रोत र साधनका बावजुद पनि हामीले कार्यक्रम निरन्तर रूपमा प्रसारण गर्यौं। तपाईले सुनिरहनु भएको यो बोली हो बिमल सापकोटाको, तर एक्लो बिमल सापकोटा केही होइन र कोही हुँदै होइन। कार्यक्रमका लागि नियमित रूपमा खटिने डेस्कका एडिटर, क्यामेराम्यान, सम्पादक र प्रोड्युसर बिना यो कार्यक्रम सम्भव छँदै छैन। एक वर्षसम्म हाम्रो यात्रामा सहयोग र साथ गर्ने चितवन मिडिया अनलाइन टिभी परिवारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अबको हाम्रो यात्रा फरक पृथक किसिमबाट आउने बाचाका साथ हजुरको साथ र सहयोगको आवश्यकता महसुस गरेका छौँ र अन्त्यमा यो अद्भुत माया, विश्वास र समर्थनका लागि सम्पूर्णमा विशेष धन्यवाद सहित बिदा हुन चाहन्छौँ। हामी फेरि आउनेछौँ, प्रतीक्षा गर्नुहोस्।